ल ल ल ल ठुलो है ठुलो है। ओइ ओइ ल आज क्या चाहिँ मागुर अनि बाम। ल आइज आइज। ल हालिदिने खाइदिने रहेछ। ल ठिकै छ। यो नि पर्यो पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा पनि स्वागत छ। अनि आज यसो काले र म यसो बोक्सीरातिर जान लाग्यो। हिजो कालेले पार्यो भन्थ्यो अरे, हिजो पारेको माछा कति जति पारेर रहेछ?
बामै रहेछ,
आधी किलोको
आधी किलोबाट बामै रहेछ। माउर कति रहेछ? 2 किलो रहेछ ट्याक्कै, 2.5 किलो।
2 किलो।
आज यसलाई बेलुका पकाएर खानुपर्छ।
अब गएर पार्न जाने होला नि फेरि।
अब हान्न जाने हो यसलाई केलाएर नि ट्याक्कै भ्याइसक्यो नि जम्बो।
मागुर त ठुलै परेर रहेछ है।
हिजो फेरि बिना प्लानमा गएको थिएँ नि त, यतिकै सरेर गइदिएको झ्याउ लगाएर पानी चिप्रेकै खानु थाहा थियो। अनि यता तल गएर के गर्ने होइन, जे छ आज यसलाई मस्त बनाऊ।
यही हो हिजो अघि देखाएको भिडियोको बाम के हो?
यही हो।
ए ठुलै रहेछ त बाम त, आधी किलोको बाम। यत्रो साइजको खाना मजा आउँछ कि खाना चाहिँ। अब हामी चाहिँ हिजो यसो रेस्ट गरेको थिएँ, अस्ति ब्याक टु पोखरा भएको थिएँ, त्यही हो अलिक बिमार दिन्छ। अब यसो सन्चो भएपछि फेरि अब जान्छु मलाई।
टुर भिजा पाएछ भने फेरि जान्छु होइन। योपालि त अब टुर भिजा पाइहाल्यो नि ठुलो मारेर आउनु अझ। अस्ति त सानो भयो लास्टै है। यो अब त उस लानु पर्दो रहेछ कि, मैले थाहा पाएँ कि त्यहाँ माछा खान मन छ नि, यहाँबाट अलि माछाको सितन बोकेर जानु पर्दो रहेछ कि खाने चिजहरू। हामीले गल्ती नै त्यही गऱ्यो नि त, शीतल नै लगेन माछाको नि, सानो माछाको खाँदा खानु।
अब नेक्स्ट टाइम पार्दैन नि, त्यतिखेर जुनै हुन्छ उनीहरू।
खै जुने त अब अघि फोन हान्थ्यो मलाई,
ट्रेकिङ जान्छ भन्थ्यो क्या है,
ट्रेकिङ जान्छु त्यहाँपछि चाहिँ अनि बल्ल जाने कि नजाने सियोर भन्छ कि अरे।
त्यतिखेर त सिधै नै सकिला नि।
भ्याउन्न जस्तो कुरा गर्दै थियो कि अरे। अब एक टुर अब भोलि आउने रे पर्सि बस्ने, त्यहाँपछि फेरि 8 दिनको ट्रेक भनेपछि 10 दिन हराउँछ अझै त, 10 दिन हराइसक्यो।
अब त्यतिखेर त सिजनै सकिन्छ, गयो भने माछै पर्दैन होला
पर्नु पनि सक्छ अब, जुनेको मुड पनि हुनु पऱ्यो फेरि जाने। खुट्टा दुखेछ भन्दै थियो त अरू हिँड्ने त।
बिचरा। अब त्यत्रो हिँड्न परेर
यो माउरले त डेन्जर बल गरे कि हिजो।
आइस भएर होला नि, कति छिटो उस भएको
ओ पोथी रहेछ त, यस्तोले धरी कति बल गरेको, म त भाले होला भनेको।
भरेलाई शीत हुने भयो। जस अब हामी पनि त्यहाँ गएर ट्राई गर्छ होइन, ए पऱ्यो नि। अब जस यत्रो यत्रो साइजको बाम चाहिँ खान मिठो हुन्छ क्या। अब उतै खोलामा गएर भेट्नु जानुपर्छ क्या है,
अब गणला सणला नि खोज्नु पऱ्यो फेरि।
अनि जाउँला।
गणला सणला खोजेर अनि त्यहाँ सामान रेडी गरेपछि ट्याक्कै हिँड्नुपर्छ।
ल
चेस ल चेस, आजको अब टाइम पास कस्तो हुन्छ?
अहिले चाहिँ हामी बोक्सीर पुग्यो यसो टाइम पास गर्न। जो कालेहरूलाई पारेको रहेछ। अनि अब अरू ठाउँमै छैन क्या अरे, यता दोबिलातिर सबै सुक्खा भइसक्यो। ए ड्याम त यस्तो बन्द गरिदिएको है।
यहाँ पहिला बिमार छ भन्थ्यो होइन, सब यो जलसल हानेर भ्याएको कि यो ठाउँहरू कि ड्याम हामीले खास सुकाउने बेला होइन।
त्यही माछा सोर्नलाई त सुकाएको होला नि।
त्यतिखेर त फङ्कडा हान्ने टाइम हुने है, फङ्कडा दिनु त पर्थ्यो नि।
दुवैजना सट्टा परेको करेन्ट हान्ने होला फेरि, दुवैजना सट्टै परेको करेन्ट हान्ने होला कि दिमाग खराब छ। दुवैजना पनि नगए नि हुन्छ,
चिल्लो बिल्लो नि अब करेन्ट हान्नेहरू।
चिल्लो बिल्लो हो।
अब यता हान्नु भने यता नि अलि यो टाइम भनेको फङ्कडा हान्ने टाइम थियो, अनि भिडियो खिचाउँला हान्नुपर्छ थियो। जाल हानेर 70 पारिदियो यहाँ पनि।
कइटा पनि यहाँ ढेँडोसँग टाक्क खानु हुन्छ क्या है।
अन्त पऱ्यो भने त 2-3 किलो पर्थ्यो नि त नर्मल दिनमा त यो टाइममा क्या।
लगभग त्यति पर्छ, त्यति भनेको त 2-3 किलो भनेको त लगभग 600-700 एउटै हुन्छ नि सानो त हुन्छ त्यता चाहिँ नेटै भर्थ्यो नि।
जाल हानेर जाल महाजाल होला नि घेर त 70 पारिदियो यहाँ पनि।
महाजाल त होइन, पिआर जाल हो, तर धेरै थाप्छ कि अब हिँड्ने बाटै नरहेछ त अब माछा त अब भ्याइ नै भइहाल्यो नि एकैचोटि। अब हाम्रो नेक्स्ट भनेको अब कता आउँला, अब टुर भयो त अनि चाहिँ भयो, भएन भने अब
ल कता लमजुङ हुन्छ कि भिरेठाटी हुन्छ कि कता हुन्छ?
बिरेठाटीभन्दा चाहिँ मलाई लमजुङतिरै गएको बेस्ट होला जस्तो पनि लाग्छ।
ल है soon we are coming Lamjung.
त्यतिखेर कस्तो आउने होइन।
अहिले चाहिँ हामीले 4वटा रड थापेछौँ गडौलामा। उयो मागुर र बाम मार्न आएको अहिले चाहिँ भरेर होइन, यहाँ त हिजो नै पारेर आएछ।
हिजो पनि छ।
अनि फ्रेस फ्रेस मारेको हालौँ न खाऊँ न, अहिले मारेर अहिले खाइदिने। ल लोकेसन चेन्ज गरेको फाल्न साथ खाँदै गरे
खाइसक्यो।
रडे कस्तो तान्थ्यो यार, खाइसक्यो है। रडे कस्तो तानेको थियो कि टुप्पोबाट ताने रहेछ क्या।
त्यो क्यान्टिनहरू
ल अहिले चाहिँ हामीले लोकेसन चेन्ज गरेको, अघि त्यो माथिबाट हानेको थिएँ, अहिले चाहिँ हामी मुनि आएर हानेको।
के हुन्छ पर्ला नि,
भरेखामा पर्ला नि, पर्ने टाइम भनेको राति राति अलिक साँझ साँझमा त नि बाम्रो उस त मागुर त।
प्रायः माछाहरू राति नै हो कि पर्ने, खासै दिनमा त पर्दैन। अनि अब के खिच्ने, दिनमै हो खिच्ने भिडियो, राति अब खिच्न मिल्दैन फेरि भिडियो, फेरि राम्रै आउनु। त्यही भएर यो क्लिपहरू नि आउनु नि त हाम्रो राति चर मारेको राम्रो छ, त्यही भएर खिच्न नि राम्रो फेरि। माछा परिराखेको हुन्छ अनि क्यामेराम्यान नभएपछि कसले खिच्ने, अनि एक्लैले त बिगार हुन्छ कि।
त्यही हो। ल
आज के खाँदा हो?
आज खाजा बाटोमा दोकान गएको के अरे, अनि मासु के अरे वेटिङ थापिदिनु हुन्छ भनेर, अनि खानु नि हुन्छ भनेर मासु ल्याएको।
मासु भइहाल्यो।
अनि पौडी पनि देख्यो, अनि खाइदिउँ न त बर्गर, नयाँ स्टाइलको बर्गर भनेर सोचेको क्या।
यस नयाँ नयाँ खाइराख्नुपर्छ कि होइन?
त्यसले पुग्छ नि त्यसले त। अहिले माछा पऱ्यो भने फ्राई नै खानुहुन्छ कि अहिले हाल्दैन,
हुन्छ हुन्छ होला।
अहिले माछा परिहाल्यो त
हामीले अन्डा सन्डा नि गर्नु पऱ्यो नि त फेरि।
फेरि परिहाल्यो भने त फेरि माछा नै खानु पऱ्यो फ्राई।
तर फेरि यहाँ रडहरू वेटिङमा स्याट्ट खायो भने चाहिँ होइन।
पर्ने टाइम बेला भएन नि त, अब हुनु लाग्यो।
कमी भनेको रक्सी मात्रै भयो परेको। सोचेको त अर्कै स्टाइल हो क्या, फ्राई गरेर अन्डा सन्डा हालेर खाऊँ भनेको। त्यहाँ खास त बामसँग ग्रेभी खाने भनेर गोल्डन सोरा ल्याएको थिएँ अरे। ए मिसाइदिउँ किन हुन्न भनेर हान्दैन किन हुन्न, पलफोरा हान्दैन, हातले टिप्दै खाऊँ कि।
हुन्छ कि नि हातले टिप्दा खाए नि हुन्छ है नमिल्ने।
हुन त अहिले त यतिको मात्रै कि ऊ खस्यो चढायो,
चढायो ठिकै भयो, धेरै नहाल भयो, एक दुई पिस मात्र हाल्नु सजिलो।
टिप्दै खाऊँ है। अचार नि हाल्नु नि, अचार आँपको अचार।
टिप्दै खानु, हाल्दैन हाल्दैन।
बर्गर होइन क्या, त्यस्तै खालको बर्गर ल
महँगो बर्गर हो नि त्यो भने।
टिप्दै खाऊँ ल अरू त। अब यति नै खाऊ, काम चलाउ बर्गर। अन्त मलाई
भयो हानिदियो भने त
खाजा
बाउ आएको
नुना ठिकै छ, ठिकै भयो।
क्या।
अब माइनस साइनस भए त हरि भन्दै गएर
है भयो
पेट भरै भयो नि, मिठो नै भयो। मासु भएपछि त्यसै मिठो हुन्छ।
मासु भयो मिठो भयो।
तिमीले अन्डा र उस खाऊँ भन्थ्यो नि त, अनि अन्डा खानु मिठो हुन्न जस्तो लाग्यो क्या।
खास हामीले माछा खाने भने क्या, माछा नगरेपछि यस्तो खानु हुँदैन।
थाप्नु त थापेछौँ, अब हेरौँ भरेसम्म के हुन्छ नेचरमा होइन। डिस्टर्ब गरेर आयो यार प्लेन फेरि यार, यसमा चढ्ने नै सपना सपनै भयो यार।
बनाउनु अब तिम्रो बनाऊ, म खिचिदिन्छु यताबाट।
हुन्छ काम चलाउ बर्गर। काँक्रो साक्रो नि ल्याउनु पर्ने त, काँक्रो साक्रो नि ल्याउनु पर्ने त।
काँक्रो भयो भने त भिआइपी बर्गर भयो नि।
सुरुमा हड्डी परिरहेको जस मिठै भयो। दामी खायो पऱ्यो। खाजा खाँदा खाँदा के बाम हो कि के हो, बामै होला है। ल
आयो रे आयो, ढुङ्गे बाम आयो।
बल्ल पर्ने टाइम भयो नि।
ठ्याक्कै है त्यो।
ठिकै हो, यतिको त ठिकै हो।
बल्ल बोनी भयो यार।
बनी है बनी।
ल बोनी बल्ल पर्ने टाइम हो नि। यस्तो त खाने मजा आउँछ नि है। तर हिजोको त पारेको दिन त ठुल्ठुलो रहेछ है, यसको त त्रिपल साइजहरू रहेछ, त्रिपल चौरल।
त्यो त हरिरहेछ नि।
लाइट ल थेरापी दिइहाल्यौँ, चप्पल थेरापी। के ढुङ्गा हो? अघि परेको त यही खानुहुन्थ्यो नि है।
हो क्या अरे रक्सीसँग खा भने जस्तो खै भयो।
अँ भरे रातिलाई। ओइ छुटेको हो? ए न अँ यहीँ रहेछ।
होइन काँडा चाहिँ खाला है, टुप्पोमा थियो कि काँडा।
ल
आम्मामा अनुहारै भयो
भरेलाई शीतल हुने भयो। यता यता तिन चारवटा परेछ भयो नि होइन? ल ठिक छ। अब मेरो रडमा पर्न बाँकी छ, दुईवटा रड थापेछ मेरो फेरि।
एउटा त क्याच भयो। यो हगिनु परेन नत्र यो पनि भाटभुट गरेर खाइदिइहाल्नु हुन्थ्यो।
अब पेट फुल भइसक्यो।
अब बेलुका अब एकचोटि
बाम त हिजै सक्यो क्या।
है पर्ला नि, पर्ने बेला बल्ल हुँदाखेरि एउटा पर्छ जस्तो लाउँछ यार मलाई।
ल जस यो पालि चाहिँ मगर किरा दह्रो हुने भयो।
अब कुहिँदै जान्छ अब बिस्तारै, अब जति चिसो बढ्दै जान्छ अब जम्छ नि त्यो पानी, जमेपछि कुहिन्छ कि उनीहरू।
अब असलाको फेभरेट चारो होइन मगर किरा।
असलाको त फेरि
यहाँ कसै देखाउनुहुन्थ्यो है नि।
मरेको भनेको पुतली हो फेरि।
यो पुतलीहरू टन्ने है, सब अन्डा पारेर
राति त ढोस्टै बनाउँछ यो पुतलीले, भिडियो गर्न दिने।
हो। असलाको चारो मगर किरा भन्ने कस्तो हुन्छ भने चाहिँ यही हो क्या, हामीले असलामा थाप्नुलाई कताको यिनीहरूको यो भित्र हुन्छ क्या। ठ्याक्क कस्तो गनाएको यार, खै यार उतातिर टन्नै छ क्या है, यता त खासै नरहेछ।
अलिक पानी बगेको ठाउँमा हो।
यता देखाउनुहुन्थ्यो, हुन त अर्को पालि देखाउँला नि। त्यो लिएर असला के अरे असला मार्नु जाने त नि होइन, चारो लिएर।
त्यो केही गर्दैन त हौ,
त्यहाँ फेरि जाल हान्ने मान्छे आएको थिएँ, सोधिरहेको थिएँ कति बजेसम्म हान्ने भनेर सोधिरहेको थिएँ।
रातभरि त्यो पनि रातभरि हान्छ नि।
पहिला त जाल थाहा थिएन त यहाँ त, यस्तो रोहित नयाँ मान्छे रहेछ है।
अँध्यारो भएपछि फेरि खासै भिडियो पनि राम्रो आउन्न कि
मेरो झन् रड त हल्लिएको पनि छैन अरू, मेरो झन् रड हल्लिएको पनि छैन।
है।
त्यो कालेको रड भयो, ऊ त्यो जुनेको रड भयो।
मेरो
आफ्नै मालिककोमा पर्ने रहेछ क्या,
है पर्छ जस्तो लाउँछ अरे, माउहरूको दर्शन हुन्छ जस्तो लाउँछ अरे, आत्तिनु चाहिँ हुन्न कि।
परेको हुन्छ। परेको बामै होला, मागुर भइदिन्थ्यो नि। ए बाम रहेछ ल, ठिकै छ। यो पनि पऱ्यो पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो
के पालो पालो क्या?
जादु देखाइदिने देखिन्छ क्या अब।
ए बिहान गफ गर्दा गर्दै भिडियो गर्दा गर्दा के अरे गफ गर्दा गर्दा यहाँ नि पऱ्यो, यहाँ नि पर्दैन। नफुतिला नि है, नफुतिला नि हो त।
ए साइज दो साइज दो।
यहाँ पनि ल, यो त साइजकै रहेछ। ल
यस ल एकपल्ट अब चप्पलले हान है केटा।
एकैचोटि दुईचोटि है। खोइ थाहा भएको त मैले थाहै पाइनँ त्यो खाएको त, मैले त थाहै पाइनँ त।
मेरो आँखै जान्छ त्यस्तोमा।
ए साइज साइजको रहेछ दुइटै यार। म चाहिँ यसलाई हान्नु
होइन
ल, काँडै त्यता हान्ने हुन्छ। कताको
कस्तो हरि खाएको त नि यार, के सुन्छु
हाने खाने मैले त यार। उता मरियो क्या, उता खायो कि खाएन रहेछ। ल ल ल ल गजब भयो त।
यो त मजाले पचाउँछ।
ल टोटल 3टा भयो है। भरेसम्म त हुन्छ होला।
मारौँ न अब कति बेरसम्म यसो खाइराख्यो नि त हानिराख्ने के अरे।
मिठो फेरि यही हो, फेरि माछामा सहर यो भयो।
यो त फेरि सुकुटी भन्दा नि बवाल हो नि, फेरि नेचुरल सुकुटी नै हो कि होइन भक्ति?
काँडै हुन्न।
काँडा त हुन्छ तर ठक्क छुट्टिन्छ कि। यो चुचे होइन कि खास, यो ढुङ्गे बाम हो कि। मान्छेहरूले चुचे चुचे भन्छ नि त, ढुङ्गे बाम हो कि यो।
ढुङ्गाभित्र छ नि त। ल यो यसको पनि थेरापी हान्नु पऱ्यो।
ढुङ्गाभित्र बस्ने अरे ढुङ्गे बाम। थेरापी दिन्छु म। काँडै सोझो बनाइदिएछ नि त थेरापी हान्नु त मैले। है
यहाँ नि पऱ्यो, ननस्टप पऱ्यो त। बामे होइन, खै माछै देख्दैन त, सानो रहेछ। ल आइज आइज, ल
भक्ति मारो त खाना आयो। थेरापी देऊ त यसलाई।
थेरापी आऊ आऊ, म थेरापी दिन्छु।
आऊ अन्त
एक हात त गाह्रो हुँदो रहेछ कि, गाह्रो हुँदो रहेछ कि।
तपाईँलाई मै मार्छु।
ल आज चाहिँ डह्रो नि भयो त।
हेर न कहाँ परेछ बाम
केमा
है, मासु बाहिर उन्ने कि त्यही भएर आउन गाह्रो भएर रहेछ। खाना लेखेको भने कि यस्तो हुन्छ कि, खाना लेख्नुपर्छ कि। हेर न यहाँ छ यी काँडै।
उयो त खोरी हाने जस्तो उनीहरू आएर रहेछ त।
त्यही भएर गोरुङ्गो, त्यही भएर ठुलो छ भनेको मैले झुक्किएर कि बाहिर उन्नेर आएर मुखमै हान्यो।
ए ठिक ल ल ल टोटल 4वटा क्याच भयो। अब रातिसम्म कति पर्छ?
ढुङ्गे बाम
मेन अब उस पर्न बाँकी छ क्या है, मागुर मागुर।
यस ननस्टप यस्तै यस्तै बाम पऱ्यो भने त माउर पनि किन्नु चाहियो र होइन। माउर भनेको त भारी मात्र गोरुङ्गो बनाउने हो कि।
के जुनेको रड कति लक्की हो।
जुनेको रड लक्की होइन कि म लक्की हो खास लक्की हो।
ल टोटल 5वटा भयो यार। र अनलाइन आउनुभयो ठ्याक्कै।
नाइस क्याच काले भाइ।
अघि त उनेर आएको बाम,
बाम पनि
बामै उन्नेको कि
आज त लगभग हुन्छ क्या 1 किलो भरेसम्म त बामले मात्रै,
मार्नै पर्ने यही हो होइन।
नमारे त आउँदै आउँदैन। ल चप्पलको थेरापी
भक्तिले अलि लो क्वालिटीको चप्पल किने जस्तो लाग्यो, अलि साह्रो नरहेको
मेरो जस्तो ठिक छ कि यो आएको छ कि अहिले।
यो।
पहिला पहिला आउँथ्यो नि हामीले
अन्त डुप्लिकेट आउने रहेछ क्या।
होइन। यो अहिले फेरि रिस्टक भएर रहेछ कि, अस्ति भर्खर किनेको मैले, सस्तो पनि 500 पनि हो है।
ल है आमा बाम परेको।
माउरो दाइले जित्नु हो त्यो।
ल मागुर हो क्या, मागुर हो क्या।
माउरो माउरो
ल मागुर यो पुतलीले झ्याउ गर्ने हो क्या फेरि। अति गर्दो रहेछ झ्याउ त। दाइको मोटो धागो पनि पऱ्यो है।
के किरा त
आमामा
ठुलै छ साइज अब भाइको जस्तो साइजको हो
ओ बढी ठुलो ठुलो ठुलो, हिजोभन्दा ठुलो छ क्या।
हिजोको जस्तो साइज
सजिलो भयो नि।
ठुलो छ, ठुलो छ, ठुलो छ।
ठुलो छ ठुलो छ, 3 किलो जति छ क्या। 2.5 3 3 3 छ,
यो त घुर्दै घुर्दै नदेखेर अचम्म लाग्यो।
3 किलो जति होला। ओइ ए 2 छ 2 छ। ल ल ल ल ल जा
ल सकिएको
मासुमा पर्यो कि के पार्नु हो?
गणला परेको म बेकार मासुमा हानेर घाटा भयो नि यार।
ल है साइजको छ।
मङ्गलले पारिहाल्यो।
अन्धाले जित्यो।
लास्टमा आएर है हिरो भयो।
यो बाम त कति थोरै देखेको अहिले यसको अगाडि। कालेको यत्रो रहेछ क्या, के यत्रो के भन्दा यो यत्रो चाहिँ 2 किलो रहेछ।
यत्रै हो।
मेरो त के हो नि बलै गरेन नि त यो त।
खै यो हिजोको त मेरो खतरै थियो यार त्यो त।
कहीँ के कहीँ पारेर थियो त्यसले त
खोइ मैले त झ्वाइँ झ्वाइँ ताने आयो त अनि सँगसँगै आयो त।
एकैछिन आयो त नि, यो त टाउको घिल्ली घिल्ली गर्दै आयो जस्तो आयो।
ढुङ्गाले।
ढुङ्गा
ए हेर्नु न मरेर किरा कति खायो रहेछ यसले।
वाक दिएको
ए
अँ मरेको किरा पुतली नै पुतली खायो रहेछ।
ए
ए पुतलीले न यो डिस्टर्ब गरेन क्यामेराबाट।
भयो भयो, अब यसलाई ढिस्किहाल्नुपर्छ, बोधिहाल्नुपर्छ ल।
ए मगर किरा। ल अब लास्टतिर
बाम बाम
बाम न मागुर।
ठुलै छ यार,
उयो बाम त ठुलो ठुलो ठुलो। यो नै आधी किलोको हो क्या?
ठुलै छ यार। कि माउर हो बाम होइन?
है बाम हो, ठुलो बाम हो,
बाम हो ठुलो ठुलो इन्डिङमा है।
चक्कर ल।
आधी किलोको क्या हो यो चाहिँ? कालीपार जात्रा, कालीपार जात्रा हो क्या?
त्यही साइज हो।
ठुलो है ठुलो है। ओइ ओइ
भाइ बल्ल भनेको आयो।
ठुलै छ त। ओइ यो बाममा चाहिँ के हो?
देखेन कहिले भाइ बस्छ भनेको हिजोभन्दा ठुलो छ क्या हो?
त्यो मोटो छ
मोटो रहेछ यो त।
त्योभन्दा।
यो कत्रो है
वाह यार,
यो नि यारमा सिक्ने भनेको यार। कोप्लै कोप्लै त गाह्रो हुन्छ है।
कोप्ला यसको त हेर ठुलो छ।
हेर्न कालो भाइ एकछिन बस्छ भनेको।
ए
यो हो नि त साइज है आमामा। अघि कत्रो ठुला थियो बाम है कुन चाहिँ?
यस्तो सर्टबाट खिच्दै त
आमामा बच्चा जस्तो देखेको त
ठ्याक्क सर्टबाट
ठुलै। आमामा ठुलै हो कत्रो।
सर्टमा यार साइज भनेको
यो नि त साइज भनेको बामको।
माउरको साइज फेरि त्यहाँ फेरि
मागुर फेरि ऊ अझै पनि चलिरह।
ए मिडियम साइज भुइँमा खा फेरि।
मिडियम साइजहरू यहाँ छ फेरि। आमा आजको म्यान अफ the match त अनिल दाई पो भयो त।
मैले मासु हालेर लोतो लगाएँ नि पहिल्यै।
तर यो साइज चाहिँ खानु मजा आउँछ कि काले है, झोला खान क्या।
यो त झोक्नै पर्छ जस्तो छ काले भाइ।
है
अघि कालेको पारे कति थियो? आधी किलो थियो है।
आधी किलो बढी थियो,
यो कति होला?
आधी किलो कति 30 ग्राम 35 ग्राम त्यस्तै थियो कि, 30-35 ग्राम।
35 ग्राम थियो क्या। आज त शुक्रबार हो, झन् दबाई नै हुन्छ।
या सुरु हो
ए आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार।
एकचोटि मलाई यस्तै बाम मारेको थिएन एउटा, योभन्दा ठुलो थियो होला क्या बाम कि।
बिहिबार पनि हुन्छ।
के भन्दा नि
शुक्रबारको दिन हो कि दबाई गर्न अनि फ्रीमा माग्ने, तर फ्री यो ठुलो बाम चाहियो अरे कि, दिन्छ ठुलो बाम, सानो लैजा भनेको त हुन्न दिएको कि
फ्रीमा है अझै।
नदिएको कि। अनि मैले त सानो नि कि अनि त
मान्छे नि कस्तो कस्तो हुन्छ। राइट, आज त कडै पऱ्यो है बाम चाहिँ।
तात तातो जोख्नु पऱ्यो यसलाई आज। काले भाइ तात तातो जोख्नु पऱ्यो क्या आज। सब धागो बेरेर
ल ठिक छ।
है।
के र यसको?
यसको नाइफ हुन्छ कि उनी हो त्यहाँनिर स्टिङ्ग्रीको जस्तो हुन्छ कि हो त्यही
यो हुन्छ कि
ए यसले
नाइफ हो कि त्यो डेन्जर कोप्छ कि।
यसले
त्यहाँ कस्तो छ
सियो जस्तो हो कि
त नि चुको हुँदो रहेछ। ओए सुँघ्यो नि चुको चुको रहेछ त।
यसले त डेन्जर काट्छ नि, काट्यो नि यसले हो कि मेन काट्ने, मासु फटाल दिन्छ कि यस्तो पछाडिबाट बटाएर बाट्टा हुन्छ कि यस्तो
स्टिङ्ग्रीको जस्तो हुन्छ कि त्यहाँनिर यस्तो
ए
बाम।
आधी किलोको बाम।
ए ढाडमा पनि खतरा हुन्छ नि यसको, ढाडमा पनि के कम हुन्छ।
ढाडको भन्दा तलको खतरा हुन्छ।
मरेको भएर कि फुल्लै फुल्ला हान्दा खतरा हुन्छ।
म धेरै कोपेछ बामले त। राइट,
त्यस भारी गोरुङ्गै भयो आज नि।
3 किलो त भयो। के हो आजको क्याच हो क्या?
आज
राइट, आजको क्याच यता नजिक नजिक हाले। राइट, खतरै छ त।
भन्नु पनि गाह्रो छ कि।
ठुलो बामै देख्दैन कि।
ए बामामा कत्रो लामो। ल आजको क्याच है मागुर अनि बाम। बाम त कति लामो भयो त मुन्नी छ त। काले जति खयो क्या नाप त?
होइन यो सानो काले लगभग पुग्थ्यो होला।
सानै कालेको घाँटी खामा आउँथ्यो होला कि। ल आजको क्याच चाहिँ मिठो।
अब घरतर्फ लाने।
अब घरै त नि, अब यसलाई काटकुट गरेर खानु पर्ने। हिजोको खाने, अब यसलाई यस्तो हो।
ल ठिक छ, अब घर उतै घर गएर भेटौँला। अब ढिलो नि भयो है, रातिको 9 9:30 भइसक्यो। ल
जनावर त चिसो आयो कि शीत आयो
अब गोल्डन मासी पारेको नै आउँछ होइन?
आइहाल्छ नि बिस्तारै बिस्तारै सबै। अस्ति पाऱ्यो त नि, त्यो सानो पो पऱ्यो त होइन।
ल ठिकै छ।
यति भन्दै अब घरतिर माउरूको टाउको चेस ल
ल अनुहार हेरौँ न मागुरको राम्ररी। आइच ल टोटल कति किलो रहेछ हेरौँ है। मैले 3 किलो।
3.5 किलो ल
टोटल क्याच ल।
ल टोटल क्या चाहिँ 3.5 किलो, 3.5 किलो है।
देखेँ मैले भनेको।
ल
ल 3.5 किलो आज। हिजो 3 किलो होइन? हिजो 3 किलो होइन?
मेरो नि यति भन्दै अब घरतिर ढाक्पा अब त्यस्तो हान्नु पऱ्यो नि, नि होला नि भएको होइन।
त्यही हो, हल्का हान्न पर्ला नि।
कस्तो
त्यही हो, एउटै हो कि
यो 2 किलो थियो काले, एकचोटि 2 किलो कति ग्राम थियो
आज अलिकति धेरै खायो कि त्यो बाम धेरै परेर।
होइन, त्यो चाहिँ कि माउर चाहिँ 2 किलो 50 ग्राम थियो कि
मागुर
तपाईँको के
होइन। बिहान नापेको मैले अलिकति ठुलो हो नि त, 300 बिहानको 2 किलो 50 ग्राम, यो 2 किलो 350 ग्राम। यो ठुलो हो हिजोको भन्दा।
यो ठुलो रहेछ, मैले भने अलिक ठुलो जस्तो लाग्थ्यो कि।
यो एउटै देखेँ,
खोइ बामहरू पनि कति रहेछ यो बाम जुट्ने?
यो चाहिँ हिजो मारेको 550 ग्राम थियो
550 ग्राम थियो।
एउटा हालेको छैन।
होइन, त्यो एउटा मात्र त्यति थियो कि
यो एउटा मात्रै होइन क्या? ए बाम मात्रै आज है 1100 ग्राम 50 ग्राम,
1150
यो त अघि जोखेकोमा छ नि अर्कोमा 500 कति 35 ग्राम कति 50 हो कि कति भएको थियो अरे भक्तिले त ढुङ्गा झार्दिएको ठ्याक्कै घट्यो।
535 ग्राम छ।
यो
एउटै हो कि बराबर हो?
त्यो ग्रामले फरक होला, तर आधी किलो आधी किलो क्या। है यो पनि 550 ग्राम, यो
सबै गरेर 1 किलो कतिको रहेछ?
हो त्यो ठुलो कि
3.5 किलो थियो।
होइन यो अहिले बाम मात्रैको
1100 ग्राम।
बाम मात्रै 1150 ग्राम।
यो 1100 कति
यो एउटा चाहिँ ठुलो हो नि, अरू त भन्नु साइजकै छ नि, अरू भए पनि आधी किलो बेसी,
खै यो स्या ठुलो मात्रै जोकौँ न।
हो त्यो 500 बिहानको कति ग्राम थियो कि
यो
आधी किलो त यही रहेछ।
हो त्यो। यो ठुलो बाम पनि ठुलो हो नि, त्यो निकाल त दिमागले त्यहाँ अझै निकाल त।
कति किलो?
ल बिहानको भन्दा ठुलो होइन,
अन्त
कस्तो बिहानको 530 ग्राम, यो अहिले कति भयो?
70
70।
70 ग्राम।
ठुलो होइन।
ठिकै त हो नि, आइसले फ्रिजले खाइदियो होला नि त चाल्छ। सुकेको थियो नि त बामे,
हुन नि सक्छ।
घट्छ हुन्छ के अरे
ल के प्लास्टिकमा हालेको थोरै।